नमस्कार दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता लाक्पा तामाङसँग विशेष संवाद गर्नको लागि गइरहेको छु। नमस्कार सर, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै छु।
एकदमै बिजी हुनुहुन्छ तपाईँ होइन? धेरै वर्ष पछाडि भेट पनि भयो, एकदम बिजी हुन्छ। के छ माहौल, चहल पहल के भइरहेको छ?
अहिले त्यही हो, अहिले स्वतन्त्र भएर चाहिँ सामाजिक अभियन्ताको रूपमा जनताको सेवा गरिरहेको छु। विशेष गरी धनकुटेली जनताको माग र मुद्दाहरू बोकेर अनि समस्याहरू होइन, भ्रष्टाचारको फाइलहरू बोकेर यतिखेर म सिंहदरबार आइपुगेको छु।
काठमाडौँ आउनु भएको रहेछ। कति दिन भयो यहाँको बसाइ?
4 दिन भयो।
4 दिन भयो। यो जस्तै अब स्थानीय निकायमा पनि विभिन्न किसिमको भ्रष्टाचारी भएका भ्रष्टाचारहरू मौलाएको अवस्था देखिन्छ। यसलाई नियन्त्रण लिनको लागि कस्तो किसिमको चाहिँ अपनत्व गर्नुपर्ने हुन्छ अथवा स्थानीय वासीदेखि लिएर त्यहाँका सामाजिक अभियन्ताहरूले कस्तो किसिमको चाहिँ खेल खेल्नुपर्छ अथवा काम गर्नुपर्छ भन्ने कुरा हो क्या?
होइन, यो स्थानीय निकायमा त ज्यादा नै भ्रष्टाचार छ। विशेष गरी पुराना दलका नेताहरूले त्यसलाई चाहिँ एउटा लुटी खाने ठाउँ बनाएर बसेको छ। गाउँघरको समस्या एकदमै होइन जटिल छ।
हजुर
अब जनता अलिकति अशिक्षित छन्, गरिब छन्, त्यसको फाइदा पक्कै पनि यी भ्रष्टाचारीहरूले लुट्छन्, बोल्न पाउँदैन, अब लगेर अदालतमा मुद्दा हालिहाल्छ, मानहानि भनिदिन्छ, अनावश्यक दुःख दिन्छ, अनि जनता डराउँछन्।
हजुर हजुर।
त्यो भएर भ्रष्टाचार चाहिँ एकदमै व्यापकै छ गाउँघरतिर चाहिँ।
अब दुई तिहाईको सरकार आएको छ होइन, करिब करिब दुई तिहाई भनौँ न, दुई तिहाईको सरकार आएको छ। तर अहिलेको जुन माहौल सिनारी हेर्ने हो भने, अहिलेको जुन नेपालको सन्दर्भमा हेर्ने हो भने पेट्रोलदेखि लिएर हरेक कुरामा महँगी बढ्दै गइरहेको छ। तपाईँ जस्तो एउटा सामाजिक अभियन्ताले यसलाई सजग बनाउन आवश्यक देखिन्छ। अब कतिपय मान्छेले अब नबुझेको खण्डमा अब स्थानीय भनौँ न अहिले दुई तिहाई सरकार नै जिन्दाबाद, अब यो दुई तिहाई सरकारले नै राम्रो काम गर्दैछ भन्ने कुरा गरेको छन्। कतिपयले चाहिँ भ्रम पनि सिर्जना भएको छ, सिर्जना गरेको अवस्था देखिन्छ। यसलाई कसरी निहालेर हेर्नु भएको छ तपाईँले?
होइन, यस्तो हो, 50-60 वर्षदेखि एमाले र काङ्ग्रेसले लुटिआएको यो देश अहिले नयाँहरू आएका छन्, केही समय काम गर्ने मौका त दिनुपर्छ नि त। हेरौँ न त उहाँहरूको 1 वर्ष हेरौँ, 2 वर्षपछि हेरौँ, अनि रिजल्ट थाहा भइहाल्छ नि त। सरकार गठन भएको 1 महिना पनि भएको छैन, अहिले नै विरोध सुरु गरिहाल्ने त होइन नि। फेरि पनि नयाँ पुस्ताहरूको, जेनजी भाइ बहिनीहरूको, तपाईँ हाम्रो सरकार हो नि त, यो त काम गर्ने मौका दिनुपर्छ, तर खबरदारी पनि गर्नुपर्छ। अनि तपाईँले भन्नुभयो जस्तै पेट्रोलको होइन, डिजेलको त मर्तेल त पुरै आकाशिएको छ, तर जहाँसम्म लाग्छ यो सरकारले मात्र यो मूल्य वृद्धि गरेको होइन नि त।
मरतेल भयो, पेट्रोल भयो, तेल पनि भयो।
अहिले हेर्नुहोस् त, विश्वमा चाहिँ लडाइँहरू भइरहेको छ, यो त विश्वभरि नै महँगी त बढी नै राखेको छ नि त। अब यो सरकारले मात्र नियन्त्रण गरेर हुँदैन, नेपालमा उत्पादन हुने त होइन पेट्रोल भनेको त, डिजेल भनेको कुरा बाहिरबाट ल्याउनु पर्ने हो। तर अलिकति कर चाहिँ न्यूनीकरण गर्न सक्यो भने अथवा कम लिने हो भने चाहिँ अलिकति महँगी चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने चाहिँ मेरो सोच हो भनौँ न।
अब पछिल्लो समयमा धेरै पार्टीहरू आएको छ, उज्यालो नेपाल पार्टी, श्रम संस्था पार्टी आएको छ होइन, अरू धेरै प्रकारका पार्टी पनि आइरहेको छ। उहाँहरू पार्टी चाहिँ मिलेर जानुपर्छ, आम सर्वसाधारण नागरिकले चाहिँ सोचेको त्यो थियो। तर एक आपसमा खुट्टा तान तान गर्ने, म नै राम्रो भन्ने तरिकाले चाहिँ जाँदाखेरि भोलि पर्सि दुर्घटनातिर जाने हो कि भन्ने कुरा आएको छ, आशंका गरेको छ। यसमा के लाग्छ तपाईँको भूमिका के छ?
होइन, यो अहिले नयाँ पार्टीहरू सबै राम्रा हुन्। म त भन्छु अझ रासोपा लगायतका सम्पूर्ण पार्टीहरू मिल्नुपर्छ, एमाले, माओवादी, काङ्ग्रेस बाहेकका पार्टीहरू होइन। तर पनि अहिले तत्काल रासोपाले सरकार गठन गरिरहँदाखेरि अहिलेको नयाँ पार्टी बनाउँदाहरू होइन, जस्तै श्रम संस्कृति पार्टी, अनि कुलमान घिसिङको चाहिँ उज्यालो नेपाल पार्टी होइन, रेशम चौधरीहरूको पनि पार्टी छन् होइन, यी सबैजना चाहिँ एक ढिक्का भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ, एउटा दह्रो प्रतिपक्षी बन्नको लागि के होइन। खबरदारी त गर्नु पर्यो नि त सरकारलाई। अहिले लगभग 2/3 बहुमतको सरकार छ, यो सरकार फेरि निरङ्कुश पनि त बन्न सक्छ नि, तर राम्रो काम गर्छ भने चाहिँ साथ र समर्थन गर्नै पर्छ। विरोधको लागि विरोध मात्र गर्नु हुँदैन, के अरे बेग्लै पार्टीको भन्ने बित्तिकै विरोधै मात्र गर्ने भन्ने होइन, समर्थन पनि गर्ने राम्रो कामको। तर यदि यो सरकार निरङ्कुशतिर जान्छ भने, गलत काम गर्छ भने खबरदारी पनि गर्नुपर्छ। त्यसको लागि एउटा दह्रो प्रतिपक्ष चाहिन्छ। अनि यी सबै हर्क साम्पाङ, कुलमान घिसिङ, रेशम चौधरी होइन, सुदन किराँती लगायतका जति पनि नेताहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ फेरि एकजुट भएर अगाडि बढ्नुपर्छ, जसरी पनि बढ्नैपर्छ अब उहाँहरू।
तर पछिल्लो समयको जुन माहौल हेर्दाखेरि तपाईँको चाहिँ कुनै पनि पार्टीप्रति अथवा पार्टीका चाहिँ शीर्ष स्तरमा रहेका नेताप्रति कुनै पनि चाहिँ यो चाहिँ भएन है, यो तरिकाले जानुपर्छ भनेर एउटा सचेत गराउन खोज्दाखेरि त आमा चक्करी गाली आउँछ नि सर, यो राम्रो हो त?
अनि त्यो कमजोरी छ साथीहरूको, म पनि त्यही सच्याउनुहोस् भन्छु। गाली गरेर हुँदैन, फरक विचार बोक्यो भन्दैमा त्यसलाई मुख छाडेर हुँदैन नि त। फरक विचार बोक्न पाइन्छ त होइन, किन अपशब्द बोल्ने?
सबैजना नयाँ त मिल्ने पो त। अनि यसरी चाहिँ अनि फरक विचार बोक्नु बित्तिकै चाहिँ अब गाली गरेर त हुँदैन नि त, सल्लाह सुझाव दिने हो, आत्मआलोचना गर्ने हो। मैले भन्दैछु नि सबै नेपाली दाजुभाइ नै हुन्, जुनसुकै पार्टीको भए पनि, जुनसुकै जातिको भए पनि, जुनसुकै धर्मकै भए पनि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ एक आपसलाई चाहिँ आपसमा गाली गर्ने होइन, तर फेरि गाली चाहिँ कसलाई गर्ने भन्दा भ्रष्टाचारीहरूलाई गर्ने, चोरहरूलाई गर्ने, डाकाहरूलाई गर्ने, फटाहरूलाई गर्ने, यिनीहरूलाई चाहिँ फेरि विरोध गर्ने हो नि त। हो, त्यही भएर साथीहरूले अलिकति राजनीतिक संस्कार चाहिँ सिक्नै पर्ने छ है, सिक्नुपर्छ साथीहरूले।
अब तपाईँ पनि अब धेरै वर्ष पहिलेदेखि नै सामाजिक अभियन्ताको रूपमा धेरै काम गर्नुभएको, एउटा चाहिँ वडा स्तरदेखि लिएर गाउँपालिकादेखि लिएर हरेक ठाउँमा पनि तपाईँले आवाज उठाउनुभएका व्यक्ति होइन तपाईँ हुनुहुन्छ। यो सिनारीमा अहिले आउँदाखेरि आम सर्वसाधारण नागरिकले चाहेको सरकार र आम सर्वसाधारण नागरिकले चाहिँ अब आउने जुन यो अहिलेको दुई तिहाईको सरकारले चाहिँ पुरानोले फालेर अब आउँदाखेरि चाहिँ आम जनताले चाहिँ अपेक्षा गरेको अनुसार आम जनताको चाहिँ जीवनयापन गर्ने सासानो कुरामा चाहिँ ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा थियो, आम जनताको सोचाइ थियो। तर अहिले त त्यसको विपरीत देखियो भन्ने किसिमको आम सर्वसाधारण नागरिकको जनताको आक्रोश छ नि, यसलाई कसरी निहालेर?
होइन, सबैजनाले विरोध पनि गरेको छैन, सबैजनाले समर्थन पनि गर्दैन। राजनीति भन्ने कुरा चाहिँ 100मा 100% हुँदैन नि त, भगवान्को त विरोध गर्छ होइन र? नत्र भने भगवान् गौतम बुद्ध भनौँ न एक्जाम्पल, कस्तो राम्रो छ, शान्तिको सन्देश फैलाउनुहुन्थ्यो उहाँले, मेरो पैतालाले किरै नमरोस् भन्नुहुन्छ। सबैजना बुद्धिस्ट बन्नु पर्थ्यो होला नि त होइन र? किन बुद्धिस्ट भएनन्? कोही हिन्दू भए, कोही क्रिस्चियन भए, कोही मुसलमान भए, होइन, फरक विचार राख्छन् होइन, 100% केही पनि हुँदैन। तर अहिले प्रायः जसो अलिक बढी नेपाली जनताले यो सरकारलाई चाहिँ साथ दिइराखेको छ। राम्रो काम गरिन्छ होला, फेरि म भन्दैछु, अन्धभक्त चाहिँ नहुनुहोस्। फेरि यो सरकार रासोपाको सरकार भन्नु बित्तिकै, बालेन भन्नु बित्तिकै, रवि भन्नु बित्तिकै अन्धभक्त चाहिँ हुने होइन। तर सही काम गर्छ भने चाहिँ फेरि साथ पनि दिनुपर्छ, विरोध पनि गर्नु हुँदैन है। खबरदारी गर्दै, समर्थन गर्दै, साथ दिँदै अगाडि बढ्नुपर्छ नेपाली जनता।
तर पछिल्लो समयमा त जुन पार्टीको चाहिँ तपाईँको उच्च स्तरमा रहेका नेतालाई समर्थन गर्यो उसलाई चाहिँ ओहो ल राम्रो होइन भने नराम्रो भन्ने कुरा चाहिँ तपाईँले अघि नै भनिसक्नु भएको छ, त्यो गलत हो भन्ने कुरा आएको छ।
गलत हो।
तर पछिल्लो समयमा अब तपाईँ यता काठमाडौँ आउनुभयो, श्रम संस्कृति पार्टी र उज्यालो नेपाल पार्टीका शीर्ष स्तरमा रहेका नेताहरूलाई चाहिँ एकतामा ल्याउनका लागि तपाईँको अहम भूमिका भइरहेको छ, तपाईँबाट चाहिँ केही चहल पहल भइरहेको छ भन्ने सुन्नमा आएको छ, यो सत्य कुरा हो यो?
मैले त प्रस्तावहरू राखिराखेको छु होइन, हर्क साम्पाङज्यूलाई पनि म त्यही प्रस्ताव राख्छु, राखिरहन्छु, हिजो पनि राखेकै हो। कुलमान घिसिङ
हिजो पनि एउटा भिडियो आएको थियो, तपाईँ र हर्क साम्पाङ बिच चाहिँ केही संवाद भइरहेको भिडियोहरू आइरहेको थियो।
हजुर, होइन, मेरो प्रस्ताव त्यही हो उहाँहरू सबैजनालाई। अनि अहिले उज्यालो नेपाल पार्टीका अध्यक्षज्यू कुलमान घिसिङसँग पनि भेटघाट भयो, मैले उहाँलाई पनि यही प्रस्ताव राखेँ, तपाईँहरू एक हुनुपर्छ। जबसम्म तपाईँहरू एक हुनुहुन्न तबसम्म होइन हामीले पनि दुःख पाउँछौँ, तपाईँहरूले पनि दुःख पाउनुहुन्छ, आम नेपाली जनताले दुःख पाउनुहुन्छ नि त। हो, यो नेपाली जनताको चाहना पनि त अहिले यही हो। कुलमान घिसिङ, हर्क साम्पाङहरू, सुदन किराँतीहरू चाहिँ एकजुट हुनुपर्छ, अझ रेशम चौधरी पनि आउनुपर्छ भन्ने यो त आम नेपाली जनताको माग हो। अनि तपाईँहरूले के को लागि चाहिँ राजनीति गरिराख्नु भएको छ, कसको लागि राजनीति गरिराख्नु भएको छ? तपाईँहरूले नेपाल देशको लागि राजनीति गरिराख्नु भएको छ, नेपाली जनताको लागि राजनीति गरिराख्नु भएको छ भने नेपाली जनताको जनचाहना अनुसार तपाईँहरू एक हुनुपर्छ। होइन भने आफ्नै स्वार्थको लागि केवल कुर्सी अनि सत्ता पैसाको लागि राजनीति गर्नु भएको हो भने चाहिँ तपाईँहरू ढिलो चाँडो सकिनुहुन्छ, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी पनि साथ दिन्छौँ क्या तपाईँहरूलाई, हाम्रो पनि समर्थन छ। तपाईँहरूको पछाडि पछाडि एउटा साधारण कार्यकर्ता भएर, तपाईँहरूको सिपाही भएर हामी फेरि युवाहरू हिँड्न तयार छौँ। तर मैले भन्दैछु नि, यो सरकारको विरोध गर्नको लागि होइन, केवल रासोपाको विरोधी बन्नको लागि होइन। रासोपाले अथवा यो सरकारले सही काम गर्दाखेरि समर्थन गर्ने अनि यो काम यो सरकारले गलत गर्दाखेरि खबरदारी गर्नको निमित्त है फेरि यो नयाँ पार्टीहरू चाहिँ एक हुनुपर्छ भन्ने कुरा उल्लेख गरेको छ भने रासोपाले कि त राप्रपालाई कि त श्रम संस्कृति पार्टीलाई त उपसभामुख त दिनै थियो, रासोपा स्वयंले त राख्नु मिल्दैन, त्यो भएको कारणले मात्र दिएको हो कि त्यसलाई मिलेको भन्न मिल्दैन है। त्यसै पनि हर्क साम्पाङले श्रम संस्कृति बाध्यता संविधानमा त्यही कुरा उल्लेख छ नि त, मिल्दैन नि त एउटै पार्टीको होइन र?
बाध्यता भएर
हो, त्यो भएको कारणले गर्दा श्रम संस्कृति पार्टीलाई दिएको। तर पनि रासोपाले श्रम संस्कृति पार्टीलाई चाहिँ माया गर्दो रहेछ है, नयाँ नयाँ चाहिँ होइन मिल्दो रहेछ है भन्ने एउटा यो प्रमाण पनि हो कि, अनि यो राम्रो कुरा पनि हो है। त्यही भएर त श्रम संस्कृति पार्टीका साथीहरूले रासोपाको साथीहरूलाई गाली गर्नु हुँदैन होइन, विरोध मात्र गर्नु हुँदैन, साथ पनि दिनुपर्छ, राम्रो कामको समर्थन पनि गर्नुपर्छ, साथसाथै गलत काम गर्छ भने खबरदारी पनि गर्नुपर्छ है भनेर मैले भनेको हो क्या।
जस्तै अब पछिल्लो समयमा श्रम संस्कृति पार्टीको अध्यक्ष हर्क साम्पाङ हुनुहुन्छ, उज्यालो नेपाल पार्टीका चाहिँ कुलमान घिसिङ हुनुहुन्छ, रेशम चौधरी पनि हुनुहुन्छ, उहाँहरू किन मिल्न सक्नु भएन? के अर्थमा चाहिँ अथवा के स्वार्थमा चाहिँ उहाँहरू चाहिँ मिल्न सक्नु भएन?
होइन, अब मिल्दै हुनुहुन्छ, अब मिल्दै हुनुहुन्छ, चाँडै मिल्नुहुन्छ होइन। शुभकामना भनौँ उहाँहरूलाई, भगवान्ले होइन आशीर्वाद दिउन् कि उहाँहरू चाँडै यी 3-4 जना चाहिँ मिलुन्, ताकि यो नेपाल देशको होइन भविष्य सुन्दर होस्। आम नेपाली जनताको चाहना पनि यही हो। तर के अर्थमा मिल्ने भन्दाखेरि केवल सरकारको विरोध गर्नको लागि, केवल सत्ता प्राप्त गर्नको लागि होइन। प्रतिपक्ष चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि त, लोकतन्त्रमा प्रतिपक्ष चाहिन्छ, नत्र भने त यो सरकार त निरङ्कुश हुन सक्छ, यो सरकार भ्रष्ट हुन सक्छ होइन। सही कामको समर्थन साथ अनि सरकारले गलत काम गर्छ भने खबरदारी गर्नको निमित्त, दह्रो प्रतिपक्षी बन्नको निमित्त उहाँहरू सबैजना अब एक हुनैपर्छ। त्यसमा फेरि हामी पनि साथ दिन तयार छौँ।
सर, यो मिलेको खण्डमा जनताले के पाउँछ, के फाइदा हुन्छ होला? नेपालको राजनीतिमा के फाइदा हुन्छ यहाँ?
जनताले लोकतन्त्र पाउँछ, बलियो लोकतन्त्र पाउँछ, जनताले एउटा दह्रो प्रतिपक्ष पाउँछ, जनताले सुशासन पाउँछ, जनताले पारदर्शिता पाउँछ, जनताले एक प्रकारले भन्नुपर्दा न्याय पाउँछ। मैले भन्दैछु त, संसारका कत्रा कत्रा शासकहरू नि जब सत्तामा पुगेका थिए उनीहरू निरङ्कुश बनेका थिए अनि जनताको शत्रु बनेको थिए क्या। यो मान्छेको जात कस्तो हुँदो रहेछ भने सत्ता र शक्तिमा पुगिसके पछाडि त्यसको मात लाग्दो रहेछ, अनि यो मात भनेको यति खतरा हुन्छ कि त्यो जाँडको रक्सीको मात, ड्रग्सको मात भन्दा पनि खतरा मात हुन्छ। अनि त्यो जनतालाई त्यसले दिन डाहाडे गोली मारेर, गोली हानेर मार्न सक्छ, किरा फटेङ्ग्रा जति पनि गन्दैन क्या। हो, त्योबाट रोक्नको निमित्त पनि दह्रो प्रतिपक्षी चाहिन्छ। अब प्रतिपक्षी भनेकै को? अब एमाले माओवादी काङ्ग्रेसलाई त पत्याउँदैन नेपाली जनताले। हो, अब प्रतिपक्षी भनेकै श्रम संस्कृति पार्टी हो, प्रतिपक्षी भनेकै उज्यालो नेपाल पार्टी हो, श्रम संस्कृति अनि लगायत रेशम चौधरीको नेतृत्वमा जुन भएको छ नि पार्टी हो, यी पार्टीहरू चाहिँ अब सबै एक भएर चाहिँ दह्रो प्रतिपक्षी भन्नुपर्छ, एक्लै एक्लै कुदेर हुँदैन।
यसमा भूमिका तपाईँको के रहन्छ सर? अहिले पनि तपाईँ अब श्रम संस्कृति पार्टी, उज्यालो नेपाल पार्टी र यता रेशम चौधरीको पार्टी चाहिँ एकता होइन आउनुपर्छ, मिल्नुपर्छ भनौँ न होइन, एकता हुने पनि छाडगाड पनि हुनुपर्छ भन्ने किसिमको कुरा गर्नुभएको छ।
हो,
तपाईँको भूमिका के छ यसमा?
होइन, मेरो प्रयास त यही हो। मेरो प्रयास भनेको यी तिनवटा पार्टीलाई मिलाउने हो, जसरी भए पनि मिल्नै पर्छ। होइन भने नेपाली जनताले उहाँहरूलाई फेरि विश्वास गर्दैन है फेरि, होइन। अनि खोइ त प्रतिपक्ष भन्छ आफ्नो तरिकाले कुद्ने त हुँदैन नि, होइन। तिनटै पार्टीको पार्टी अध्यक्षज्यूहरूसँग संवाद भइरहेको छ, होइन। मैले प्रस्तावहरू राखिरहेको छु, तपाईँहरू मिल्नुहोस् भनेर अनुरोध गरिरहेको छु, किनभने यो मेरो मात्र अनुरोध होइन, नेपाली जनताको अनुरोध
यो एउटा अवसर पनि हो, उहाँहरू मिल्ने एउटा अवसर पनि हो।
हो, अवसर पनि हो है, अवसर पनि हो राम्रो काम गर्नको निमित्त। अब एक वर्ष पश्चात के छ, स्थानीयको चुनाव हुँदैछ, प्रदेश सभाको चुनाव हुँदैछ, त्यतिखेर फेरि यी पार्टीहरू एकजुट भयो भने नि अब स्थानीयको सरकार उहाँहरूले बनाउनुहुन्छ, प्रदेश सभाको मुख्यमन्त्रीहरू अथवा सरकारहरू यी पार्टीहरूले गठन गर्दैछ। अनि फेरि है माथि प्रतिनिधि सभामा जसले पार्टी, जुन पार्टीले चाहिँ सरकार गठन गरेको छ दह्रो प्रतिपक्ष बन्न सक्छ। हो, यसरी चाहिँ चेक एन्ड ब्यालेन्स गराउनुको निमित्त पनि अब यो पार्टीहरू चाहिँ एक हुनुपर्छ। मेरो प्रयास निरन्तर जारी छ, उहाँहरूलाई एक गराउने नै मेरो अब यही हो मेरो एउटा सपना।
अनि पछिल्लो समय यो अब बालेन सरकारले चाहिँ आम सर्वसाधारण नागरिकको जुन मुद्दाहरूलाई चाहिँ कसरी उठाउनुपर्छ अथवा कसरी जाँदाखेरि राम्रो होला, त्यो एउटा तपाईँको सल्लाह सुझाव के छ बालेन सरकारप्रति?
मैले बुझेको यो सरकार भनेको जनताको सरकार हो, जनताले विश्वास गरेर भोट दिएर जिताएको सरकार हो। एमाले माओवादी काङ्ग्रेसबाट वाक्क दिक्क भएको नेपाली जनताले विश्वास गरेको सरकार हो। यो सरकार भनेको जनतासँग प्रत्यक्ष हैन सहभागी भएर काम गर्नुपर्छ। जनताको प्रत्यक्ष के के छ त पीर मार्गहरू त्यो बुझ्ने खालको हुनुपर्छ। जनताले प्रत्यक्ष हैन महसुस गर्ने खालको सरकार बन्नुपर्छ यो सरकार भनेको है। जनतालाई वास्तै नगर्ने, केही केही सांसद देख्दैछु, सबै होइन है, हैन आउँदाखेरि चाहिँ कारको ढोकासम्म खोलिदिनु पर्ने, कोही टिकटक बनाएर बस्दिने हैन, कोही हिरो स्टाइलले आउने कालो चस्मा ढल्काएर, यसरी हुँदैन।
अब त प्रधानमन्त्री जुन बालें शाह हुनुहुन्छ, बालेन शाहले त अब कुनै पनि अन्तर्वार्ता नलिने भन्ने कुरा आएको छ, दिन्न भन्ने कुरा आएको छ, यो के हो?
होइन, ठिक छ, अन्तर्वार्तै दिन जरुरी छैन नि त, काम गरौँ न, काम पो गर्नु कुरो ठुलो कुरो त होइन र, अन्तर्वार्ता मात्र दिनु ठुलो कुरो होइन नि त।
तर जनताले त अपेक्षा होला नि, केही प्रश्नहरू होला नि त सोध्नु पर्ने।
होइन, ठिक छ, जनताको प्रश्न भन्दा नि कामसँग कुरा हुन्छ क्या। उहाँले अहिलेको आजको मितिसम्म चाहिँ मेरो नजरमा, सबैको नजरमा नहुन सक्छ, मेरो नजरमा चाहिँ बालेन सरकारले सही काम गरिराख्नु भएको छ। यसरी नै निरन्तर काम गर्दै जानुहोस् है। तर अलिकति जनताले फेरि के चाहन्छ त्यतातिर पनि ध्यान दिनुहोस् है। गरिब जनताहरू मारी चाहिँ नहाल्नुहोस् है। पछिल्लो समय हेर्नुहोस्, हिजो भर्खर होला रासोपाका नेताहरूले चाहिँ सार्वजनिक गर्नुभएको छ आफ्नो सम्पत्ति, सबैजना करोडपति अरबपति हुनुहुँदो रहेछ होइन र?
हो, अर्बपति छ
होइन, कति कति सुन होइन, हिरा होइन, अरबौँपति हुनुहुँदो रहेछ उहाँहरू।
बालेन सरकार त अरबपति,
तर फेरि उहाँहरूले
119 तोला त सुन रहेछ उहाँको, 119।
ठिक छ, बालेनको मात्र नभएर अन्य उहाँको जुन मन्त्रीमण्डल जति हुनुहुन्छ सबैजना चाहिँ धनी हुनुहुँदो रहेछ। तर वास्तवमा उहाँहरूले फेरि गरिबहरूको चाहिँ मन र मर्महरू बुझ्न सक्नुहुन्छ कि हुँदैन, त्यहाँ प्रश्न चाहिँ खडा हुन्छ है फेरि। किनभने धनीले कहिले पनि गरिबको पीडा बुझ्दैन क्या। तर यो सरकारले चाहिँ ती गरिबहरूको होइन, ती सडक मानवहरूको, ती सडकमा बसेर चाहिँ मकै पोल्नेहरूको, ती सडकमा बसेर होइन यसो के के हुन्छ नि सरसामान कपडाहरू त्यसरी बेच्ने होइन, प्रत्येक नेपाली जनताको चाहिँ मर्म बुझ्नुपर्छ, माया गर्नुपर्छ।
तर बालेन सरकारले त सर अब यो जसरी चाहिँ भनौँ न एउटा चाहिँ भूमिहीन भएका व्यक्तिहरूलाई त तपाईँ लखेट्ने काम भइरहेको छ, उहाँहरूको चाहिँ जुन सानो एउटा झोपडीलाई पनि हटाउने काम गरिरहेछ, यो जायज कुरा हो र?
होइन,
उहाँहरूको व्यवस्थापन गर्नुपर्छ पर्दैन?
यदि उहाँहरू चाहिँ सक्कली सुकुम्बासी हो भने गलत हो, त्यसरी चाहिँ विस्थापित गर्नु पाउँदैन नेपाली जनतालाई कसैले पनि, बालेनले मात्र होइन कसैले पनि विस्थापित गर्नु पाउँदैन।
के गरिब निमुखको चाहिँ यो देश होइन र भन्ने प्रश्न सोध्छ।
हो, त्यो सबैको देश हो, सबैको देश हो, विस्थापित गर्नु पाउँदैन। तर कतिपय सुकुम्बासीको नाममा ढुकुम्बासी पनि छन्। गाउँमा सयौँ रोपनी जग्गा छ अनि त्यहाँ गरी खानुको अल्छीले काठमाडौँमा आएर सुकुम्बासी बनेकाहरूको चाहिँ फेरि त्यो चाहिँ गलत हो, त्यस्तोलाई चाहिँ खेदाउनै पर्छ। अझै एउटा नीति बनाएर, सरकारले नीति बनाएर चाहिँ गाउँमा जसको जग्गा जमिन छ नि अनि काठमाडौँमा आएर सुकुम्बासी भएर बस्ने, यहाँ चाहिँ बिजोग भएर अलपत्र परेर बस्नेहरूलाई त्यो गाउँको जग्गा जमिन त्यसलाई चाहिँ दोब्बर तेब्बर कर हालिदिए हुन्छ क्या। कि त त्यसले खेती गर्नु पर्यो, जसले बाँझै राख्छ नि जग्गा जमिन त्यसलाई चाहिँ 10 गुणा बढी कर लिए हुन्छ सरकारले। यो नीति अपनाउनु पर्छ।
यो सरकारप्रति हजुरको विश्वास के छ? यो सरकारले के गरिन्छ?
होइन, छ, विश्वास छ, विश्वास गर्नुपर्छ हामीले। अनि यो सरकारलाई पनि विश्वास नगर्ने भने कसलाई विश्वास गर्ने त? जसलाई पनि शङ्का मात्र गर्ने, काम गर्ने मौका नदिने। 50% म यो सरकारलाई विश्वास गर्छु, 50% शङ्का पनि गर्छु, फेरि शङ्का पनि गर्छु, किनभने म अन्धभक्त होइन, म रासोपाको कार्यकर्ता होइन, म झोले कार्यकर्ता होइन के। त्यो भएको कारणले गर्दाखेरि म शङ्का गर्छु, तर म नेपाली जनता हो, म युवा हो, म परिवर्तनकारी युवा हो है। त्यो भएको कारणले गर्दाखेरि म फेरि उहाँहरूलाई विश्वास पनि गर्छु, विश्वास पनि छ, शङ्का पनि छ। अब हेरौँ।
कतिपय राजनीतिक विश्लेषकले यो सरकार चाहिँ बाहिर विदेशीबाट आयातित शक्तिबाट चाहिँ 81 आश्चर्यपूर्ण तरिकाले चाहिँ दुई तिहाई लिएर आयो, यो त बाहिर शक्तिबाट खेलेको खेल हो भन्छन्, कसैले चाहिँ लुसिफर भन्छन्। यो टिप्पणीलाई कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, त्यो अरूले भन्यो होला नि त, मैले त भनेको छुइनँ। मैले त यो सरकारलाई भन्दैछु नि, 50% विश्वास गर्छु, 50% शङ्का गर्छु, त्यति नै हो।
नेपाली नागरिकले नै बनाएको सरकार हो यो।
त्यो जनताले बनाएको सरकार हो होइन, काम गर्ने मौका दिउँ, हेरौँ, अनि अरूले के भन्छ त्यो मलाई थाहा भएन। तर म चाहिँ भन्दैन यो विदेशी सरकार खै के के भन्छ त्यो मलाई थाहा भएन, त्यो चाहिँ थाहा नभएको कुरा मैले बोल्नु हुँदैन नि त।
यो सरकारले काम गर्छ भन्ने कुरो चाहिँ हामीले आम नेपाली नागरिकले चाहिँ विश्वास गर्नुपर्छ।
विश्वास गरौँ, विश्वास गरेर हेरौँ, गर्नु।
अब तपाईँ एउटा धनकुटामा पनि चाहिँ एउटा सामाजिक अभियन्ताको रूपमा तपाईँ लागि परिरहनु भएको छ, त्यहाँ चाहिँ विकृति विसङ्गति के छ खास चाहिँ उठाएको मुद्दाहरू, मागहरू, आम नेपाली जनताको मागहरू के छ?
अब होइन, वर्षौँदेखि धनकुटामा म अन्याय, अत्याचार, बेथिति र भ्रष्टाचारको विरुद्धमा लड्दै आइरहेको छु।
हो,
यसको विरुद्धमा लड्दाखेरि म पटक पटक जेल गएको छु होइन, धेरै दुःख पाएको छु कि मैले, प्रहरीको यातना पनि खेपेको छु मैले है।
हो,
अब यो एकातिर छँदैछ, त्यो भ्रष्टाचार न्यूनीकरण हुनुपर्छ भन्ने हो। प्रत्येक धनकुटाको सरकारी कार्यालयमा हामीले खबरदारी गरिरहेको छौँ होइन, जनतालाई जागरुक गराउने काम गरिरहेको छौँ। लगायत अब यो भ्रष्टाचारको विरोध मात्र गरेर पनि त हुँदैन नि, विरोध मात्र गरेर धनकुटा बन्छ त? बन्दैन। अनि विकासै काम गर्नको निमित्त चाहिँ हामीले सबैभन्दा धनकुटा जिल्लामा चाहिँ खानेपानीको समस्या हो, त्यो खानेपानीको मुद्दा उठाइरहेको छौँ। खानेपानीको समस्या तत्काल यो सरकारले समाधान गर्नुपर्छ। प्रत्येक धनकुटेली जनताको घरमा खानेपानी आउनुपर्छ, सफा खानेपानी आउनुपर्छ, पर्याप्त खानेपानी आउनुपर्छ। यो सरकारले दिनुपर्छ जनतालाई पानी है, खानेपानी नै मागेका हौँ हामीले। अनि अर्को भनेको प्रत्येक धनकुटाको गाउँ गाउँसम्म कृषि सडकहरू निर्माण गरिनुपर्छ। कमसे कम पनि पिच सडक नभए पनि ग्राभल सडकहरू निर्माण गरिनुपर्छ। यो आम धनकुटेली जनताको माग हो। अर्को कुरा भनेको कृषकहरूले धेरै दुःख गरेर होइन खेती गर्नुहुन्छ बिचरा, तर त्यो सबै बाँदरले खाइदिन्छ।
अब अहिले बाँदर पनि मार्नु नपाउने कानुन छ अरे। अब कि त बाँदरलाई नियन्त्रण गर्ने एउटा कानुन बनाउनु पर्यो, होइन भने धनकुटेली जनता ती कृषकहरूलाई चाहिँ यो सरकारले बाँदरले बाली नाली चाहिँ नष्ट गर्छ भने क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ। यो हाम्रो मागहरू भनेको। यो माग चाहिँ लिएर म आज सिंहदरबार आएको छु, धनकुटेली जनताको माग र मुद्दा लिएर। यो मुद्दाहरू चाहिँ यो सरकारले होइन तुरुन्तै धनकुटेली जनताको माग मुद्दाहरू चाहिँ सम्बोधन गर्नुपर्छ।
तपाईँले अब गृहमन्त्री सुदन गुरुङसँग पनि भेट हुने भेटवार्ता छ भन्ने कुरा गर्नुभयो, के छ थोरै खुलाउन मिल्ने कुराहरू?
होइन, समय मिलाइराखेको छु, फोन संवाद भइरहेको छ। गृहमन्त्रीज्यू अहिले काठमाडौँमा हुनुहुन्न रहेछ, पर्खिराखेको छु म होइन। अब हिजो र अस्तिको दिन त सार्वजनिक बिदा भइहाल्यो, आज उहाँ हुनुहुन्न रहेछ काठमाडौँमा, म वेटिङमै छु अनि उहाँसँग चाँडो भेट हुन्छ भन्ने आशा गर्दछु। अनि धनकुटेली जनताको माग र मुद्दाहरू समस्याहरू म उहाँ समक्ष राख्नेछु।
अब हामी कार्यक्रमको ठ्याक्कै अन्तमा आइसकेको छौँ। अब तपाईँलाई केही बोल्न चाहेको अथवा चाहिँ धनकुटेली जनताप्रति अथवा नेपाल सरकारप्रति केही माग राखेको मुद्दाहरू के छ भने भनिदिनुहोस् न।
ल, मेरो त माग मुद्दा भनेको यही हो, धनकुटेली जनताको समस्या। सपना त देश बनाउने छ नि, तर ठुलो कुरा मात्र गरेर हुँदैन क्या। सबभन्दा सुरुमा मैले मेरो जिल्ला बनाउनुपर्छ। मेरो जन्म जिल्ला भनेको धनकुटा हो। धनकुटा मैले जसरी भए पनि बनाउनुपर्छ है। अनि यो मेरो बाचा होइन, यो मेरो सपना हो। बाचा तोडिन सक्छ तर सपना पुरा गरेरै छाड्छ क्या होइन, जुनसुकै मान्छेले पनि है। धनकुटा बनाउनु छ। आम धनकुटेली जनताले हाम्रो अभियानमा साथ दिनुपर्छ। धनकुटेली जनताले मलाई धेरै माया गर्नुहुन्छ, म पनि धनकुटेली जनतालाई धेरै नै माया गर्छु। हो, योचोटि चाहिँ विभिन्न कारणले गर्दाखेरि म चुनाव हारेँ, तर चुनाव हारे पनि त्यो मलाई दिएको भोट त्यो धनकुटेली जनताको भोट खेर गएको छैन। किनभने जसलाई उहाँहरूले जिताएर पठाउनु भयो काठमाडौँ सहरमा हराउनु भयो, दोस्रो तेस्रो भएको साथीहरू 10,000 12,000 भोट ल्याउने साथीहरू चुनाव पछाडि कता हराए। तर लाक्पा तामाङ त यति भोट ल्याए पनि हिजो पनि धनकुटेली जनताको माग मुद्दाहरू उठाइ नै रहेको थियो। आज पनि चुनाव हारे पश्चात पनि यी उहाँहरूको फाइलहरू बोकेर समस्याहरू लिएर होइन, माग र मुद्दाहरू लिएर म काठमाडौँ आइदिएको छु नि। कसको लागि आएको हो? म यहाँ काठमाडौँ घुम्नु आएको हो, रमाइलो गर्नु आएको हो? होइन नि, धनकुटेली जनताको माग र मुद्दाहरू बोकेर आएको। मलाई चुनाव जित्नु र हार्नुसँग मतलबै छैन, मलाई मात्र धनकुटा बनाउनु छ, धनकुटेली जनतालाई न्याय दिनु छ, धनकुटाको माग मुद्दा र समस्याहरू सिंहदरबारसम्म ल्याउनु छ। यसको लागि चाहिँ धनकुटेली जनताले मलाई साथ चाहिँ दिनैपर्छ है। मैले पटक पटक भन्दैछु, धनकुटेली जनताले दुःख पाउनुको कारण भनेको चाहिँ फेरि कतिपय आफ्नै कारणले पनि हो। नेता असल रोज्नु पर्यो नि त। नेता धेर चाहिँदैन, एकजना नेता असल रोज्नुहोस्, सुख पाउनुहुन्छ, नत्र भने दुःख पाइरहनुहुन्छ। ल ठिक छ, फेरि पनि धनकुटेली जनतालाई म माया गर्छु, उहाँहरूको माग मुद्दाहरू म सधैँभरि उठाइरहन्छु।
हस्, नमस्कार यहाँलाई।
ल धन्यवाद, नमस्कार।